आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। गाई भैँसी पालन गर्ने किसानहरू दुध उत्पादनका मात्रा र दुधको गुणस्तर फ्याट एसएनएफ प्रतिशत वृद्धि गर्नका लागि घाँसपात, आहार, दानाको विषयमा केही सजग हुन थाल्नु भएको छ। पशुको दैनिक पानीको आवश्यकता पूर्ति गर्ने कुरामा त्यति सजग भएको देखिँदैन। वास्तवमा दुधालु पशुहरूबाट उच्चतम दुध उत्पादन लिनका लागि पशुको लागि सबैभन्दा महत्त्वपूर्ण पोषक तत्त्वमध्ये एक पोषक तत्त्व पानी पनि हो। दुधको रासायनिक संरचनालाई राम्रोसँग हेर्ने हो भने दुधमा करिब 87% भाग पानी हुन्छ, करिब 8 देखि 9% भाग एसएनएफ हुन्छ र करिब 4 देखि 6% फ्याट हुन्छ। त्यो भनेको दुधमा पानी बाहेक तत्त्व 13 देखि 14% मात्र हुन्छ। सामान्यतया किसानहरूले पशुलाई दिनको 2 देखि 3 पटक पानी दिने गर्छन्, त्यो पनि आफूलाई पाएक परेको बेला। दुधको रासायनिक संरचनामै चनाले नै स्पष्ट इङ्गित गर्छ कि दुधमा दुधालु पशुहरूबाट अधिकतम उत्पादन लिने हो भने पशुलाई ठोस आहाराको अलावा 24 घण्टा स्वच्छ र सफा पानी उपलब्ध गराइदिनुपर्छ। किनभने एक स्वास्थ्य दुधालु पशुलाई दैनिक 70 देखि 80 लिटर पानी आवश्यक पर्ने हुन्छ। यदि पशुले दुध दिइरहेको अवस्था छ भने प्रति लिटर दुध उत्पादनका लागि अतिरिक्त 2.5 लिटर भनेको 2.5 लिटर पानी दिनुपर्ने हुन्छ। पशुलाई सही मात्रामा सन्तुलित आहार त दिइरहेका छौँ, तैपनि यथोचित मात्रामा पानी दिएनौँ भने पानीको अभावमा उपरोक्त ठोस आहार राम्रोसँग पच्न सक्दैन। पाचन राम्रो भएन भने आहारमा भएको पोषक तत्त्व विभिन्न अङ्गसम्म पुग्दैन। आहारमा भएको पोषक तत्त्व घुल्नका लागि, पच्नका लागि र पचेको कुरा आन्द्रामा सोसिनका लागि पनि यथेष्ट मात्रामा पानी आवश्यक पर्छ। पानी यस कारण पनि महत्त्वपूर्ण छ कि आहार पाचन हुने क्रममा थुप्रै टक्सिन र विषाक्त पदार्थ बनेका हुन्छन् र तिनलाई पिसाबको माध्यम हुँदै शरीर बाहिर निकाल्नका लागि पनि पर्याप्त मात्रामा पानी चाहिने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, दुधालु गाई भैँसीमा जब गर्मी मौसम आउँछ, सुरु हुनै लागेको छ, अब पशुहरूको शरीरको तापक्रम अधिक बढ्न नदिनका लागि पानीको महत्त्व ठुलो हुन्छ, भूमिका ठुलो हुन्छ। विशेष गरी बढी दुध उत्पादन दिने उच्च नस्लको पशुहरूमा गर्मीयाममा हिट स्ट्रेसको समस्या बढी देखिन्छ। त्यो भनेको चाहिँ पशु एकदमै धक्ने समस्या हुन्छ र सो समस्यालाई न्यूनीकरण गर्नका लागि पनि पर्याप्त पानी दिनु अपरिहार्य छ।